हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो आजको यो नयाँ भिडियोमा। आज चाहिँ तपाईहरुलाई मैले के ल्याएको छु भन्दाखेरिमा लिखित पत्र चाहिँ कसरी पढ्ने त, लिखित पत्रको तयारी चाहिँ कसरी गर्ने भन्ने कुरामा तपाईहरु यदि अलमलमा हुनुहुन्छ भने यो भिडियो हेरेपछि तपाईहरुलाई एउटा रोडम्याप अर्थात् एउटा तपाईलाई बाटो अर्थात् एउटा मार्ग निर्देशन हुनेछ भन्ने आशाका साथ मैले यो भिडियो बनाएको छु। तपाईहरुले भर्खरै नासु र खरिदारको इक्जाम र अन्य प्रदेशका इक्जामहरू फर्स्ट पेपर भइसकेको छ र तपाईहरुलाई मैले आशा राखेको छु कि तपाईहरुको त्यो इक्जाम राम्रो भएको छ र तपाईहरु त्यो इक्जाम उत्तीर्ण गरेर अहिले रिटर्नको तयारी गर्दै हुनुहुन्छ, अर्थात् तपाई लोकसेवाको लागि नयाँ हुनुहुन्छ या अर्थात् लोकसेवाको रिटर्न पढ्दै हुनुहुन्छ र कसरी पढ्ने भन्ने कुरा अन्यलमा हुनुहुन्छ भने यो भिडियो हेरेपछि तपाईहरुलाई त्यो अन्यल तपाईको अन्त्य हुनेछ भन्ने आशाका साथ मैले यो भिडियो बनाएको छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। समय बर्बाद नगरिकन म जान्छु सिधै भिडियोतर्फ। अब हामीले लिखित पत्र चाहिँ कसरी पढ्ने भन्ने कुरा चाहिँ मैले तीन भागमा वर्गीकरण गरेर तपाईहरुलाई आज बताउन गइरहेको छु। यसमा चाहिँ हाम्रो पहिलो स्टेज, दोस्रो स्टेज र तेस्रो स्टेजमा यसमा चाहिँ हामीले के के गर्ने, कसरी गर्ने भन्ने कुरा डिटेल रूपमा एक्सप्लेन गर्नेछु। कृपया अन्तिमसम्म सुनिदिनु होला। ल सुरु गरौँ त। सबभन्दा पहिले चाहिँ हामीले चाहिँ रिटर्न पेपर चाहिँ के पढ्ने, कुन लेभलको तयारी गर्दै हुनुहुन्छ हैन, त्यसको चाहिँ सिलेबस हेर्नु पर्यो। त्यो सिलेबस हेर्नु पर्यो र त्यो पढ्नलाई हामीसँग कति टाइम छ, टाइम हेर्नु पर्यो। जस्तै तपाईँले एकचोटि पढिसक्नु भएको छ भन्दाखेरि तपाईँले रिभिजन गर्ने, त्यही पढेको कुरालाई अझै निखार्नेतिर जानुपर्छ भन्दाखेरिमा चाहिँ तपाईँले पढ्नु भएको छैन भने चाहिँ तपाईँको सिलेबसमा के के कुराहरू पढ्नुपर्छ, के के कुराबाट कति कति प्रश्नहरू आउँछन्, कति नम्बरको प्रश्नहरू आउँछ, 10 नम्बरको प्रश्न कतिवटा आउँछ, 5 नम्बरको प्रश्नहरू कतिवटा आउँछ हैन, त्यो टपिकहरू र तपाईँको इक्जाम आउन चाहिँ कति टाइम छ, 1 महिना, 2 महिना, 6 महिना, अर्थात् तपाईँले त्यो कुराहरू 1 वर्षभित्र पढ्नुपर्ने हो कि हैन, यसरी चाहिँ तपाईँले जानुपर्छ। टाइम र सिलेबस हेरेर चाहिँ तपाईँले डिभाइड गरेर अब तपाईँसँग छोटो कम टाइम छ भने दिनका 2-3 टपिकहरू पढेर रिभिजन गर्ने तरिकाले जानु पऱ्यो। टाइम बढी छ भने एउटै टपिकहरू राम्रोसँग डिटेलमा पढेर चाहिँ त्यसरी तपाईँले जान सक्नुहुन्छ। अहिलेको लागि चाहिँ अब त्यो दुवै छोटो समय र लामो समय जसरी पढ्दा पनि यो तरिका प्रभावकारी नै हुनेछ। त्यसपछि हामीले सिलेबस हेरेपछि के हेर्छौँ भन्दाखेरि ओल्ड क्वेसनहरू, यो सिलेबसबाट चाहिँ कस्तो कस्तो प्रश्नहरू सोध्छ हैन, यो सिलेबसबाट कस्ता कस्ता प्रश्नहरू सोधेका छन् हैन, धेरै रिपिट भएको, धेरै पटक सोधिएका प्रश्नहरू कुन कुन हुन् र अब सोध्न छुटेका अर्थात् अब सोध्न सकिने सम्भावित प्रश्नहरू कुन कुन हुन् भनेर यसो अनुमान गरेर एनालाइसिस गरेर पनि हामीले यसरी हेर्न सक्छौँ ओल्ड क्वेसनहरू। त्यसपछि हामीसँग समय कम छ, पढ्नुपर्ने धेरै छ होइन, हामीसँग समय पनि थोरै छ र पढ्नुपर्ने पनि त्यति धेरै छैन। किन भन्नुहुन्छ भन्दाखेरिमा हामीले लिङ्किङ गर्नुपर्छ रिटर्न पेपरलाई। कहाँ लिङ्क गर्ने भन्दाखेरि पहिलो चाहिँ फर्स्ट पेपरसँग। तपाईँले एकचोटि फर्स्ट पेपर पढ्नु भएको छ, फर्स्ट पेपरमा पनि धेरै कुराहरू छन् रिटर्नसँग मिल्ने। तपाईँ जस्तै नासु पढ्दै हुनुहुन्छ भने धर्म संस्कृति सम्बन्धी कुराहरू भयो, दिगो विकासका कुराहरू भयो होइन, आर्थिक अवस्थाका कुराहरू भयो, धेरै कुराहरू चाहिँ रिटर्नसँग मिल्छ। फर्स्टमा पढेको कुरा रिटर्नमा काम लाउन जान्नु पर्यो, रिटर्न त्यो त्यहाँ लिङ्किङ गर्नु पर्यो। दोस्रो कुरा तपाईँको बेससँग लिङ्किङ गर्ने, तपाईँको बेस अर्थात् तपाईँ कुन ब्याकग्राउन्डबाट आउनुभएको छ। जस्तै खरिदारको तयारी हेर्ने हो भने, खरिदारको हेर्ने हो भने सेकेन्ड पेपरमा 30 नम्बरको म्याथ सोध्छ। म्याथ त तपाईँले 9-10 सबैजनाले पढ्नु नै भएको होला, तर कोही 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 विद्यार्थीहरू यस्तो होलान् कि म्याथ पढ्नु भएको होइन, अप्सनल म्याथ पढ्नु भएको होइन, प्लस 2 म्याथ पढ्नु भएको, म्याथको राम्रो बेस भएको मान्छेहरू हुनुहुन्छ। तिनीहरूलाई चाहिँ म्याथ नै त्यति राम्रोसँग पढिराख्नु पर्ने, म्याथ बाहेक अरू नै पढ्छु भन्न नि पाउनुभयो। एउटा कुरा म्याथमा चाहिँ म 30मा 30 हान्छु, अरूको भन्दा राम्रो गर्छु भनेर चाहिँ यसरी हामीले पोजिटिभ रूपमा चाहिँ प्लस पोइन्ट बनाउन सक्छौँ बेसमा। त्यस्तै जस्तै तपाईँ कानुन ब्याकग्राउन्डको हुनुहुन्छ अर्थात् लेखा अर्थात् म्यानेजमेन्ट ब्याकग्राउन्डको हुनुहुन्छ भन्दाखेरि पनि तपाईँलाई रिटर्नमा काम नै हुन्छ। लेखा सम्बन्धी सोध्छ, कानुन सम्बन्धी सोध्छ, प्रशासनिक कुराहरू भयो, म्याथमेटिकल कुराहरू भयो। त्यसपछि तपाईँका सिलेबसमा भएका टपिकहरू चाहिँ संविधानसँग पनि लिङ्क गरेर हामीले पढ्नु पर्यो। संविधान र योजना भनेको चाहिँ रिटर्न पेपरको मेरुदण्ड हो भन्दा फरक पर्दैन, मेरुदण्ड नै हो। यो बिना रिटर्न पेपर एकदम अधुरो हुन्छ। संविधान पुरै पढे अझै राम्रो, टाइम छैन भने तपाईँका सिलेबसमा भएका टपिकहरूसँग मिल्ने मिल्ने कुराहरू जस्तै मौलिक हकका कुराहरू, निर्देशक सिद्धान्तका कुराहरू होइन, राज्य संरचना त्यो, अनि कार्यपालिका व्यवस्थापिका न्यायपालिकाको अन्तर सम्बन्धका कुराहरू हुनसक्छ होइन, यस्तै यस्तै अन्य संवैधानिक अङ्गको होइन कार्यहरू, यी यावत कुराहरू चाहिँ हामीले संविधानमा पढ्नुपर्छ, जुन जुन चाहिँ हाम्रो सिलेबसमा छ त्यहीसँग अन्तर सम्बन्धित हुने गरी। त्यसपछि योजना, योजना भनेको चाहिँ हाम्रो चाहिँ विगतको समीक्षा, हाम्रो समस्या के छ, हामी कहाँ पुगिरहेका छौँ, अब हामी के गर्दैछौँ होइन, के के गर्नुपर्ने छ, आवश्यकता के छ, जस्तै रोजगारी बढाउन के गर्ने होइन, आर्थिक विकास गर्न के गर्ने भन्ने कुराहरू हामीले योजनामा उल्लेख गर्छौँ। त्यो कुराहरू कृषि क्षेत्रको विकास गर्न के गर्ने होइन, यो धेरै कुराहरू चाहिँ हामीले योजनामा हुन्छ। त्यो कुराहरू पनि हामीले पढेर रिटर्नमा ल्याउन सक्यौँ। या संविधान र योजनाका शब्दहरू, संविधान र योजनाका वाक्यहरू एकदम मौलिक हुन्छन् कि फरक हुन्छन् र एकदम गहकिला हुन्छन्, यो कुराहरू चाहिँ हामीले रिटर्नमा ल्याउन सक्यौँ भने चाहिँ हाम्रो रिटर्नको तयारी एकदम बलियो हुन्छ। त्यसपछि आउँछ हाम्रो की पोइन्ट सिस्टम अर्थात् की नोट भनेको चाहिँ के हो भने हामीसँग सिलेबस पढ्नुपर्ने धेरै छ, समय कम छ भने चाहिँ कसरी पढ्ने भने सिलेबस वाइज हामीले मेन मेन कुराहरू मात्रै पढ्छौँ, यताउता धेरै पढ्न लाग्दैन। मेन मेन कुराहरू, आदि आदि कुराहरू, आधिकारिक कुराहरू मात्रै पढ्छौँ। त्यसको मेन मेन पोइन्टहरू लेखेर हामीले नोट बनाउँछौँ, जुन चाहिँ हामीलाई पछि रिभाइज गर्न सजिलो होस् भन्ने तरिकाले हामीले पढेको कुरालाई सर्ट सर्ट नोट बनाउने, एकदम छोटो, जति सक्दो छोटो, तर मेन कुराहरू चाहिँ नछुटोस्, यसरी हामीले नोट बनाउँछौँ, त्यसलाई रिभाइज गर्छौँ र हामीले पढ्छौँ। यति भएपछि हाम्रो एक लेभलको तयारी हुन्छ। त्यसपछि आउँछ हाम्रो दोस्रो चरण चाहिँ अभ्यास। जानेर मात्र हुँदैन, तपाईँले धेरै जान्नु भएको छ, लेख्न सक्नु भएन भने पनि तपाईँको काम छैन, कामै छैन कि, नहिचकिचाउनुहोस्। दोस्रो चरणमा चाहिँ अभ्यास के गर्छौँ भन्दाखेरि हामी लेख्ने अभ्यास गर्छौँ। राइटिङमा चाहिँ जस्तै तपाईँको अक्षरको स्पिड कति छ, लोकसेवामा चाहिँ टाइम एकदम म्यानेजमेन्ट गर्नु एउटा महत्त्वपूर्ण चुनौतीको रूपमा रहेको छ। त्यसको लागि तपाईँको राइटिङ स्पिड कति छ, राम्रो छ भने त राम्रै भयो, कम छ भने तपाईँले बढाउनु पर्यो। स्पिड बढाउने क्रममा फेरि राइटिङ नबुझिने हुनु भएन। राइटिङको क्लियरिटी, अक्षरको स्पष्टता, स्पष्ट छ कि छैन, बुझिन्छ कि बुझिँदैन, त्यति धेरै खत्रै राम्रो सुन्दर हुनुपर्छ म भन्दिनँ, बुझिने हुनु पऱ्यो। 2.5 घन्टामा 17 क्वेसनहरू तपाईँले ट्याकल गर्न सक्ने हुनु पऱ्यो। स्पिड र क्लियरिटीको कुरा आयो। त्यसपछि आउँछ तपाईँको लेखाइ मौलिकता हुनु पऱ्यो। तपाईँको लेखाइमा अरूभन्दा फरक, अरूभन्दा उत्कृष्ट कसरी जाने भन्दाखेरि तपाईँले मौलिकता मार्फत तपाईँले अरूभन्दा माथि जाने हो। मौलिकता भनेको के हो त? तपाईँको प्रस्तुतिकरण हुनसक्छ, तपाईँको मौलिक परिचय, मौलिक कुराहरू, उदाहरणहरू, चित्र मार्फत होइन तपाईँले उत्तरहरू दिन थाल्नुभयो भने चाहिँ त्यो कुरा अरूभन्दा मौलिक, अरूभन्दा फरक र तपाईँलाई अरूभन्दा माथि ल्याउँछ त्यो कुराले। त्यसपछि हामीले एउटा फर्मेट सेट गर्नुपर्छ। जस्तै तपाईँको स्पिड कति छ, तपाईँको लेखाइ कस्तो छ होइन, तपाईँको अक्षर कस्तो छ, त्यो हिसाबले चाहिँ हामीले एउटा स्पष्ट फर्मेट बनाउनुपर्छ। जस्तै 5 नम्बरको क्वेसन सोध्यो भने चाहिँ जस्तै 2 लाइन चाहिँ परिचय, 10वटा बुँदा र एउटा निष्कर्ष लेख्छु, यस्तो टाइपको। तर धेरै लेख्नुहुन्छ भने जस्तै 5 नम्बरको लागि 2 लाइन परिचय, 12वटा बुँदा र 1 लाइन निष्कर्ष लेख्छु होइन। यसरी चाहिँ तपाईँले एउटा फर्मेट सेट गर्नु पऱ्यो। यति नम्बरमा सोध्यो भने चाहिँ यसरी लेख्छु, यो सोध्यो भने चाहिँ यसरी यसरी नै लेख्छु भनेर चाहिँ तपाईँले एउटा फर्मेट सेट गर्नुपर्छ। त्यसपछि आउँछ हाम्रो प्लस पोइन्ट र माइनस पोइन्ट। प्लस पोइन्ट र माइनस पोइन्ट हुन्छ, त्यसलाई चाहिँ ब्यालेन्स गर्न सक्नुपर्छ। जस्तै तपाईँले चाहिँ धेरै लेख्न सक्नुहुन्न, तपाईँको राइटिङ स्पिड कम छ भने तपाईँको लेखाइमा एकदम गहकिला कुराहरू, मुख्य कुराहरू तपाईँले छुट्नु भएन, मुख्य कुराहरू मात्रै पढ्ने, त्यही कुराहरू लेख्नु पऱ्यो। तर तपाईँको स्पिड धेरै छ भनेर मुख्य कुरा साथसाथै अरू अरू कुराहरू पनि थपेर लेख्नुहुन्छ। अरूको भन्दा धेरै लेख्दाखेरि फेरि गलत लेख्नु भएन, अरूको भन्दा धेरै भन्दाखेरि मेन कुरा नै राम्रै कुरा लेख्नु पऱ्यो, त्यसले चाहिँ तपाईँलाई अलि अरूभन्दा माथि ल्याउँछ। त्यसपछि गर्छौँ हामीले अभ्यास। अभ्यास भनेपछि म धेरैभन्दा धेरै लेख्ने अभ्यास गर्छौँ। रिटर्न भनेको लेखाइ भनेको अभ्यास बिना काम छैन। तपाईँले जानेर मात्र हुँदैन, पढेर मात्र हुँदैन, त्यो पढेको कुरा जानेको कुरा लेख्न सक्ने गरेर हामीले तयारी गर्नुपर्ने हुन्छ। त्यही भएर सबभन्दा गर्छौँ मोर अभ्यास। एक लेभलमा हामीले पढिसक्यौँ, त्यसपछि हामीले अभ्यास पनि गरिसक्यौँ, त्यसपछि हामी गर्छौँ पूर्ण तयारी, अन्तिम तयारी। अब इक्जाम आउँदैछ, नजिक पुगिसक्यो, अब के गर्ने त? पूर्ण तयारीमा चाहिँ पहिलो कुरा हो फुल सिलेबस कभर। सिलेबसमा कुनै कुराहरू अझै पनि तपाईँ कन्फ्युजनमा हुनुहुन्छ कि, कुनै कुरा जान्नु भएको छैन कि, सिलेबसमा कुनै कुरा छुट्या छ कि होइन, त्यो कुराहरू चाहिँ तपाईँले कभर गर्नुपर्छ, सबै सिलेबस कभर गर्नुपर्छ। त्यसपछि सर्ट, लङ, गफ एन्ड आलु उत्तर भन्ने छ। सर्ट भनेको चाहिँ थोरै पढ्ने, धेरै कुराहरूलाई चाहिँ थोरै बनाएर पनि लेख्नु पर्यो। तपाईँले धेरै जान्नुभएको छ, त्यसलाई छोटोमा चाहिँ कसरी लेख्ने त होइन, त्यो कुरा भयो। एउटा चाहिँ तपाईँले थोरै जान्नुभएको छ, 10 नम्बरमा सोध्यो त्यसलाई कसरी लम्ब्याउने त, कम लेखेर कम जानेर धेरै लेख्ने र धेरै जानेको थोरै सीमित अर्थात् सारांश टाइपको बनाउन पनि जान्नु पऱ्यो। त्यसपछि गफ दिन जान्नु पऱ्यो, गफ दिन जान्नु पऱ्यो, आलु उत्तर जान्नु पऱ्यो। जस्तै नजानेको क्वेसन त कसरी लेख्ने, नजानेको क्वेसन आयो तपाईँले पढ्दा पढ्दै सिलेबसमा तपाईँले पढ्न कोही क्वेसन छुट्यो र नजानेको क्वेसन आयो भने त्यसलाई छोड्न मिलेन, त्यसलाई चाहिँ कसरी ट्याकल गर्ने भनेर तपाईँले एउटा गफ दिने तरिका हुन्छ। कोही कोहीहरूको खत्रै साथीहरू हुनुहुन्छ जसले यस्तो गफ दिनुहुन्छ, यस्तो गफ दिनुहुन्छ, जाँचकको माइन्ड नै घुम्छ कि त्यहाँ, त्यस्तो त्यस्तो तरिकाले गफ दिएर केही नभए पनि 5 नम्बरको क्वेसन छ भने पनि 1 नम्बर अर्थात् 0.5 आधी नम्बर भए पनि अरूको भन्दा बढी त भयो नि त। त्यही भएर प्रश्न छोड्न मनाइ छ, प्रश्न नछोड्ने, जस्तो सुकै क्वेसन आए पनि म गर्छु नै भनेर हामीले यस्तो टाइपको एउटा तयारी फुल सिलेबस कभर गरेर साथै यति गर्दा पनि नजानेको क्वेसन आयो भने म यसरी यसरी ट्याकल गर्छु भन्ने हिसाबले हामीले तयारी गर्छौँ। त्यसपछि भयो हाम्रो पूर्ण तयारी। यसपछि चाहिँ हामी इक्जाम टिप्स भनेर यहाँ दिएको छ। इक्जाममा चाहिँ हामीले अब कसरी प्रस्तुत हुने त होइन, त्यो कुराहरू। इक्जाममा चाहिँ हामीले कसरी प्रस्तुत हुने भन्दाखेरि पहिलो कुरा हो न बहकिने प्लस आत्तिने। न चाहिँ बहकिन पाइयो न आत्तिन पाइयो, आत्तियो भने चाहिँ बिग्रिन्छ, हतपतको काम लतपत भने जस्तै हुन्छ। आत्तिनु भएन, बहकिनु भएन। जस्तै आत्तियो भने चाहिँ बिग्रियो, धेरै हतार मान्नु भएन, आनन्दले लेख्नु पऱ्यो, तर टाइमको चाहिँ ख्याल राख्नु पऱ्यो।
नबहकिने भने कस्तो भने जस्तै विद्युतीय शासनको महत्त्व लेख्नुहोस् भनेर प्रश्न सोध्छ, हामी लेख्छौँ विद्युतीय शासन। विद्युतीय शासन भनेको यो भनेर हामीले सुरुवात गर्छौँ। हामीले विद्युतीय शासन भनेको धेरै जानेको हुन्छ, विद्युतीय शासन भनेको यो यो लेख्दा लेख्दा आधी बन्द लेख्छौँ, फेरि थाहा हुन्छ कि यसले त महत्त्व सोधेको हो, अर्थात् यसले त विशेषता सोधेको हो। हामीले त परिचय आदि बन्द लेख्यौँ भनेपछि टाइम खेर गयो। एक ठाउँको टाइम खेर जानु भनेको अर्को प्रश्नको टाइम सकिनु हो, अर्थात् त्यो नराम्रै कुरा हो। त्यही भएर हामीले धेरै बहकिनु भएन। प्रश्नको मागेको के हो त्यसलाई प्रश्न बुझ्नु पऱ्यो। प्रश्न अन्डरस्ट्यान्डिङ प्लस अन्डरलाइन भन्ने छ। अन्डरस्ट्यान्डिङ प्लस लाइन भनेको चाहिँ अन्डरस्ट्यान्ड प्रश्न बुझ्नु पऱ्यो, प्रश्नले मागेको के हो, कति नम्बरको लागि मागेको छ। यो हिसाबले प्रश्नको मागले चाहिँ के विशेषता भनेको छ कि महत्त्व भनेको छ कि विश्लेषण गर्नुहोस् भनेको छ कि समस्या समाधान के भनेको छ, त्यो चाहिँ हामीले अन्डरलाइन गर्दै बुझेर लेख्छौँ। त्यसपछि आउँछ हामीले लेखाइमा चाहिँ डाटा र उदाहरणहरू हाल्ने। यत्तिकै खतरा खतरा गफ दिएर पनि हुँदैन, हामीले हाम्रो लेखाइ एकदम आधिकारिक हुनुपर्छ होइन। कानुनका कुराहरू भयो होइन, डाटाका कुराहरू भयो, यो हालेर हामीले डाटा र उदाहरण हालेर लेखालाई अझै निखारता ल्याउन सक्छौँ। त्यसपछि आउँछ टाइम म्यानेज। टाइम म्यानेज भने चाहिँ हामीलाई चाहिँ 5 नम्बरको प्रश्न लेख्नका लागि हामीसँग 7 मिनट र 10 नम्बरको प्रश्नको लागि लेख्दाखेरि 16-17 मिनट जति टाइम हुन्छ। त्यो टाइममा प्रत्येक वर्ष तपाईँलाई 5 नम्बरमा नजानेकै प्रश्न आयो भने तपाईँले 7 मिनट केही न केही लेख्नै पर्छ। त्यहाँ प्रश्न छोड्न चाहिँ मनाइ छ, बुझ्नु नै। त्यसरी ब्यालेन्स गरेर लेख्नु पऱ्यो। प्रश्न नछोड्ने, जस्तो सुकै प्रश्न सोध्या होस् छोड्न चाहिँ मिलेन। तपाईँले प्रश्न छोड्नु भने त नजानेकै क्वेसन भयो भने तपाईँको लागि मात्रै गाह्रो क्वेसन होइन नि त, अरूको लागि पनि गाह्रो क्वेसन हो। अरूले कोहीले छोड्न सक्छ, तपाईँले अलिअलि लेख्नुभयो 0 पोइन्ट आधी नम्बर मात्रै पाउनुभयो भन्दा अरूको भन्दा बढी भयो नि त। त्यहाँ त जानेर मात्रै हुँदैन, अरूभन्दा उत्कृष्ट पनि आउनु पऱ्यो। त्यो हिसाबले चाहिँ हामीले प्रश्न छोड्न मिलेन। त्यसपछि भन्छु म चाहिँ गुड लक। गुड लक भनेको चाहिँ तपाईँलाई शुभकामना। अनि जस्तै मोर अभ्यासमा चाहिँ तपाईँले मोर अभ्यास के गर्ने भने ओल्ड क्वेसनहरू चाहिँ होइन टाइम फ्रेममा बसेर लेख्ने अभ्यास गर्न सक्नुहुन्छ। अर्थात् तपाईँ अब सहरतिर हुनुहुन्छ, इन्स्टिच्युटतिर गएर त्यहाँ टेस्ट इक्जाम दिन सक्नुहुन्छ। टेस्ट इक्जाम हुन्छ नि, त्यो हेरेर अनि फिडब्याकहरू आउँछ, तपाईँको के कमजोरी छ, के सुधार गर्नुपर्छ, कन्टेन्ट पुगेको छैन कि, अब स्पष्टीकरण छैन कि, लेखाइको प्रस्तुतिकरण मिलाएको छैन कि होइन, के छ, त्यो टाइम म्यानेज गर्न सक्नु भएको छैन कि, त्यो हेरेर चाहिँ तपाईँलाई फिडब्याक आउँछ। त्यो अनुसार सुधार गर्नुभयो भने पनि लेखाइ सुधार हुन्छ। र अनि तपाईँले पढ्दाखेरि चाहिँ कुनै टपिकहरू तपाईँलाई बुझ्न अलि अप्ठ्यारो भयो होइन, गाह्रो भयो, बुझ्न सक्नु भएन, अर्थात् केही गाह्रो टपिक छ भने त्यसलाई चाहिँ हामीले एआई प्लस एआईहरू होइन, सोसियल मिडियाहरू, अर्थात् तपाईँ मलाई अर्थात् कोही आफ्नो अनुभवी साथीहरूलाई सोधेर पनि त्यो जिज्ञासा मेटाउन सक्नुहुन्छ। यो भिडियो तपाईँलाई मन पऱ्यो भने मेरो यो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। र अन्य तपाईँमा कुनै जिज्ञासा छ भने चाहिँ कमेन्टमा भन्न सक्नुहुन्छ, जसको म तत्त समाधान गर्ने प्रयास गर्नेछु। र यसमा चाहिँ यति भन्दै यसरी चाहिँ तपाईँले पढ्नु भने तपाईँको लेखाइ प्रभावकारी हुन्छ। छोटो समयमा तपाईँले लेखाइमा एकदम निखारता आउनेछ, तपाईँको लेखाइ चाहिँ आगो बन्नेछ भन्ने म आशा गर्दै यो भिडियो यही समाप्त हुन्छ। धन्यवाद, नमस्कार।